5 वर्षको लागि यहाँका जनताले मेयर साहबलाई चुनेको हो। मेयर साहब अहिले पनि सबैको मनमा प्रधानमन्त्री सरै बस्नु भएको छ। भनेपछि उहाँले यो कार्यकाल पुरा गरेर बाँकी रहेका सबै काम सकाएर एउटै डुङ्गामा छौँ। यो डुङ्गामा बस्दा बस्दै सबै यहाँका समस्या समाधान गरेर उहाँले फेरि अर्को एउटा स्टेप चाल्नुभयो भने चाहिँ त्यो चाहिँ हामी सबैको लागि न्याय हुन्थ्यो र मेरो मनले पनि त्यही भनिरहेछ।
वडावासीले नयाँ भवनमा फराकिलो ठाउँमा चाँडै नै सेवा लिन पाउनुहोस्। यहाँहरू सबैलाई शुभकामना र भवन बन्दै गर्दाखेरि तपाईँहरू पनि अनुगमनमा आइराख्नुहोला, कस्तो बन्दैछ, क्वालिटी ठिक छ छैन आफूले पनि हेरिराख्नुपर्छ र हेर्दै जानुभयो भने आफूलाई पनि त्यसको अपनत्व महसुस हुन्छ।
जाँदै गर्दा महानगर टिमले कतिको मिस गर्छ मेयर साहबलाई?
धेरै गर्छ। सर्वप्रथम त म नै गर्छु। हेर्नुहोस्, विचारले फरक होला, म फरक पार्टीबाट जितेँ होला, म स्वतन्त्रबाट जित्नुभयो होला, तर काम गर्ने दौरानमा सधैँ कुरा मिल्यो, समस्याहरू समाधान गर्ने सवालमा सधैँ सँगै रह्यौँ। मेयर साहबको काम गर्ने जोस जाँगरले सधैँ मन छोयो। यस्तो अवस्थामा यो बिचैमा मेयर साहब कतै गइदिँदाखेरि यी गर्नुपर्ने कामहरूमा कतै समस्या पो आउँछन् कि भन्ने पनि लागिरहेछ।
जनताको भावना अनुसार चाहिँ योभन्दा अझ राम्रो काम गर्न जाने हुनुभएको जस्तो मैले बुझिरहेको छ। यसको लागि त उहाँ धन्यवादको पात्रै हुन्।
32 नम्बर वार्डको भवन बनाउने योजना निकै पहिलादेखि, लगभग यो पहिलाको कार्यकालभन्दा पनि अघिल्लो कार्यकालदेखि वडाध्यक्षज्यू तथा वडावासीज्यूहरूले योजना बनाइराख्नु भएको थियो र यही हाम्रो कार्यकालमा बिचमा यही आयोजनाको जग्गा खरिद गर्ने मौका पनि पाइयो। राम्रै ठुलै जग्गा खरिद भयो र भवन पनि डिजाइनमा राम्रै डिजाइन भएको छ। काठमाडौँ महानगरपालिकाको आफ्नै सिटी प्लानिङ कमिसनले डिजाइन गरेको यो सुविधा सम्पन्न भवन हुनेछ, जसमा वडावासीका लागि सुविधा दिने कक्षहरू मात्रै नभएर केही कार्यक्रमहरू गर्न सकिने हलहरू पनि रहेका छन् र यही स्पेसमा दमकल लगायत एम्बुलेन्सहरू सबै राख्ने व्यवस्था पनि हुनेछ। र साथसाथै वडाध्यक्षज्यूको एउटा भिजन के थियो भन्दाखेरि स्थानीय सरकारमै भोलिका दिनमा मालपोत खानेपानीका शाखाहरू पनि आउन् भनेर त्यसको लागि पनि वडामा कक्षाहरू राख्नुभएको छ, डिजाइनमा त्यो आएको छ। र यहाँहरू सबैलाई फेरि पनि शुभकामना, यो भवनको कार्य चाँडो सम्पन्न होस् र वडावासीले नयाँ भवनमा फराकिलो ठाउँमा चाँडै नै सेवा लिन पाउनुहोस्। यहाँहरू सबैलाई शुभकामना र भवन बन्दै गर्दाखेरि तपाईँहरू पनि अनुगमनमा आइराख्नुहोला, कस्तो बन्दैछ, क्वालिटी ठिक छ छैन आफूले पनि हेरिराख्नुपर्छ र हेर्दै जानुभयो भने आफूलाई पनि त्यसको अपनत्व महसुस हुन्छ। यहाँहरू सबै आइदिनु भयो, बिहान बिहानै आइदिनु भयो यस्तो चिसोमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
जग्गा प्राप्तिदेखि लिएर वडा भवन बनाउनसम्मको लागि काठमाडौँ महानगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, विभिन्न विभागीय प्रमुखहरू, सिपिसी, मनोर जग्गा एकीकरण आयोजना र स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विशेष सहयोगको प्राप्त भएको कारणले हामी आज यो चरणमा पुगेका छौँ र यो भवन एक वर्षभित्र सम्पन्न गरिसक्ने हाम्रो लक्ष्य छ। यसका निम्ति सबैले आआफ्नो तह र तब्काबाट निगरानी गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु र यो निर्माण सम्पन्न गरिसकेपछि सबैलाई यसले ठुलो राहत हुनेछ भन्ने कुरामा विश्वास पनि गरेका छौँ।
महानगरकै सबैभन्दा ठुलो सुविधा सम्पन्न वडा कार्यालय बन्दै रहेछ
एकदमै हामी अलि ढिला भयौँ तर राम्रो गर्दैछौँ, कडा आयो।
है। ढिलो आयो तर कडा आयो। तपाईँले मेयर साहब निर्वाचित हुँदै गर्दाखेरि पहिलो भाषण तपाईँको खुब भाइरल भएको थियो, धेरै जनमानसले सुन्नु भएको थियो। अब मेयर साहब जाँदै हुनुहुन्छ, देशकै नेतृत्व गर्छु भनेर राजनीतिमा होमिँदै हुनुहुन्छ, यो बेलामा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई अन्तस्करणदेखि सोध्नुहुन्छ भने एज अ मेयर साहबको दिदीबहिनीको हिसाबले होस्, काठमाडौँ महानगरपालिका एउटै बडी, हामी एउटै डुङ्गामा छौँ, यो हिसाबले होस्, 5 वर्षको लागि यहाँका जनताले मेयर साहबलाई चुनेको हो। मेयर साहब अहिले पनि सबैको मनमा प्रधानमन्त्री सरै बस्नु भएको छ। भनेपछि उहाँले यो कार्यकाल पुरा गरेर बाँकी रहेका सबै काम सकाएर एउटै डुङ्गामा छौँ। यो डुङ्गामा बस्दा बस्दै सबै यहाँका समस्या समाधान गरेर उहाँले फेरि अर्को एउटा स्टेप चाल्नुभयो भने चाहिँ त्यो चाहिँ हामी सबैको लागि न्याय हुन्थ्यो र मेरो मनले पनि त्यही भनिरहेछ।
जाँदै गर्दा महानगर टिमले कतिको मिस गर्छ मेयर साहबलाई?
धेरै गर्छ। सर्वप्रथम त म नै गर्छु। हेर्नुहोस्, विचारले फरक होला, म फरक पार्टीबाट जितेँ होला, म स्वतन्त्रबाट जित्नुभयो होला, तर काम गर्ने दौरानमा सधैँ कुरा मिल्यो, समस्याहरू समाधान गर्ने सवालमा सधैँ सँगै रह्यौँ। मेयर साहबको काम गर्ने जोस जाँगरले सधैँ मन छोयो। यस्तो अवस्थामा यो बिचैमा मेयर साहब कतै गइदिँदाखेरि यी गर्नुपर्ने कामहरूमा कतै समस्या पो आउँछन् कि भन्ने पनि लागिरहेछ।
जुन एउटा ठुलो समस्या थियो 32 नम्बर धेरै ठुलो जनसङ्ख्या भएको वडा, तर एउटा राम्रो वडा कार्यालय चाहिँ कहिल्यै थिएन होइन? अब यसरी बन्दै गर्दा शिलान्यास हुँदै गर्दाखेरि कस्तो महसुस भइरहेछ?
अब यो के छ भनेदेखि एउटा घर नभएको मान्छे आफ्नो घरमा गएर बस्न पाउँछु भन्ने आशा पलाउँदाखेरि कतिको खुसी हुन्छ, त्यही नै भइरहेछ मलाई।
मेयर साहब आइसके पछाडि लगभग 3.5 वर्ष उहाँले यहाँ सेवा गरिसकेपछि महानगरमा गरिसके पछाडि त्यसपछि जाँदै हुनुहुन्छ। अब छिट्टै नै उहाँको राजीनामा आउँदैछ। के भन्न चाहनुहुन्छ वडावासी भएको नाताले उहाँलाई?
अब यो के रहेछ भने अघि मेयरज्यूको पनि त्यहाँ कुरा सुनियो, एउटा मान्छे आफ्नो कार्यकालमा क्रमशः चाहिँ फरवर्ड हुँदै जानु त त्यो राम्रो कुरा हो नि त। उहाँ पनि त्यो चाहिँ आफ्नो नीति र पद्धति अनुसार जनताको भावना आउँदा जनप्रतिनिधि हो, जनताको भावना अनुसार चाहिँ योभन्दा अझ राम्रो काम गर्न जाने हुनुभएको जस्तो मैले बुझिरहेको छ। यसको लागि त उहाँ धन्यवादको पात्रै हुनुहुन्छ।
सर, अब यो राष्ट्रिय राजनीतिमा जुन अब बालेन शाहज्यू अब प्रधानमन्त्रीको एउटा चाहिँ हैन संसदीय दलको नेता बनाउँछौँ भनेर जुन रासपाले भनेर उहाँ अगाडि बढ्नु भएको छ, प्रधानमन्त्री बन्ने भन्ने जुन कुरो छ, उहाँ राजनीतिमा जाँदै गर्दा उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ थोरै बताइदिनु न।
अब यो कुरो यसो हो, हाम्रो के छ भनेदेखि संविधान नीति नियम अनुसार कानुन अनुसार अब उहाँले चाहिँ त्यो भन्दा ठुलो पद चाहिँ आकाङ्क्षा राखेर जानु स्वाभाविक मान्छु म चाहिँ।
हजुर,
एउटा राजनीतिक प्राणीले त्यो गर्नु स्वाभाविक होला जस्तो लाग्छ मलाई।
यतिको मान्छे देशले पाउनुमा कतिको गर्व गर्न सकिन्छ अथवा यस्तो भए हुन्थ्यो भन्ने के छ जिज्ञासा, अलिकति जनताको स्तरबाट बताइदिनु न।
होइन, यो चाहिँ यसो हुन्छ, अब सबैजनाले चाहिँ के छ भनेदेखि गर्छु नभनिकन त्यहाँ त्यसै पुगिँदैन, त्यो काम गर्दै जाँदाखेरि काम पछाडि मूल्याङ्कन गर्ने कुरा हो।
हजुर,
म बालेनजीलाई प्रश्न गर्न चाहन्छु क्या।
ए ओके, भन्नुहोस् न।
उहाँले चाहिँ के प्रश्न गर्नु, यो सुकुम्बासी यो आयोजना नि लागू भएको 21 वर्ष अगाडि यो हामीले भर्जिन ल्यान्ड दिएको थियौँ, धान लह लह फैलिन्थ्यो, महानगर अन्तर्गतको एउटा यो अङ्ग महानगरबाट भएको ऊ, यसमा यो जग्गा पाउने विषय चाहिँ कसरी पाइयो भन्ने चाहिँ तपाईँहरूलाई थाहा छ?
त्यो भन्नुहोस् न, हामीलाई त्यो थाहा छैन।
यो चाहिँ के हो भने महानगरले यहाँ पैसा दियो आयोजना सञ्चालनको निम्ति, होइन?
ए
आयोजना सञ्चालन भएको तपाईँलाई अब त्यो चाहिँ जिस्मे जानु भेरी अब त्यो लामो कुरा हुन्छ। त्यो पैसा बालेनजीले उठाउन नसकेपछि जग्गा माग भयो। महानगरले मनोजागीकरण आयोजनालाई पैसा दियो, अनि त्यो पैसाको हिसाब किताब भएन, आयोजनाले फर्काउन नसक्ने स्थिति आयो, होइन? अनि त्यसपछि जग्गा माग भयो, जग्गा दिए। अनि यहाँको स्थानीयलाई जग्गा दिन पुग्छ त अब यो जग्गा यत्रो दिएपछि? तपाईँहरूको यहीँ जग्गा भएको मान्छेले जग्गा पाएको छैन, यो जग्गा दिने निश्चितता छ?
ए चाहिँ के खासमा माग के हो तपाईँको आवाज के हो?
अनि जग्गा कहाँ पाइन्छ अब? महानगरले यहाँको मान्छेले जग्गा अब व्यवस्था कहाँ गरिदिन्छ भन्ने कुरा हो क्या मेरो प्रश्न चाहिँ। म यो विषय लिएर अस्ति महानगर गएको थिएँ बालेन सरलाई भेट्न, होइन? उहाँलाई भेट्न गएको, उहाँलाई भेट्न भनेको यति गाह्रो रहेछ कि उहाँलाई हाम्रो पसिनै गनाउने खालको मान्छे हुनुहुँदो रहेछ।
यो आयोजनाको अध्यक्ष त यो वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो होला, तपाईँले वडा अध्यक्षसँग पनि यो कुरा गर्नु भएन?
महानगर अलिकति फरक हुन्छ।
अनि भयो वडा भने दैलाको भयो, वडामा प्रतिनिधित्व गर्ने चाहिँ पार्टीगत भयो क्या,
हजुर हजुर, ए अँ,
दैलोको वडा र पार्टीगत फरक भयो
भनेपछि यहाँ के पार्टीगत फिलिङ्स छुट्याइयो भन्ने तपाईँको
होइन? यो अहिले नत्र यो अहिले किन यो कार्यकालमा मैले काम गरेँ भन्ने देखाउनलाई भवन बनाएको किन? प्रशासनिक भवन बन्दै जनताले सेवा पाउने हो। प्रशासनिक भवन त यहाँ छ, एयरपोर्टले अधिग्रहण गर्न लाग्थ्यो, त्यो एयरपोर्टले अधिग्रहण गर्दा पैसा आउँथ्यो, त्यो अधिग्रहणमा पर्थ्यो पनि। त्यो अधिग्रहणको बारेमा हेर्नुहोस्, त्यो इसिजी गरे जस्तो छ, अधिग्रहण सिधै यस्तो छ, व्यक्तिको जग्गा अधिग्रहण भन्ने त एउटा लाइन होला नि त, लाइन हुन्छ होला नि त, त्यो लाइनमा छैन अधिग्रहण, यस्तो छ, इसिजी गरे जतिकै छ। अनि त्यहाँ के चाहिँ के तपाईँले त्यो हेर्नुहोस् न, उनीहरूले निकालेको नक्सा, त्यो समाधान के हो भने यसको जसको जग्गा जहाँ छ नि, यो जग्गाको मान्छेले जग्गा कहाँ पाउने निश्चित छ?
यो कसरी हुनुपर्छ?
यहाँ त कसै व्यक्तिको जग्गा हो, त्यो जग्गा कहाँ पाउने त? अब देखाउनुहोस् त, भोलि आयोजना गएर निवेदन त दिउँला म, यो मान्छेले जग्गा कहाँ पाउँछ? यो लगायत यहाँ त कन्ट्रिब्युसन काटेर गराएको हो नि त। यो त आयोजना भने कसैलेबाट सञ्चालित होइन, यहीँको सञ्चालित पूर्ण रूपमा यहीँको उसबाट सञ्चालित हो यो।